अहिले लिएर जाँदैछौँ है। अब चाहिँ हामीहरू पूजातर्फ लाग्नुपर्ने हुन्छ।
जय गर्नुहोस्।
हेलो साथीहरू, जोरले नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई कुसुम पल्ली युट्युब च्यानलमा। अनि सधैँ जस्तै फेरि आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। मेरो साथमा चाहिँ आज मम्मी अनि बाबु। हाई भन्दै छोरो। अनि आज चाहिँ हामीहरू कता हिँड्दैछौँ त भन्दा, यता चाहिँ तिजको भोलिपल्टबाट गणेश भगवान् चाहिँ राखिन्छ होइन। सो त्यही भएर हामी चाहिँ गणेशको स्थापना गर्ने भनेर गणेशजीलाई लिन जान लागेको होइन छोरो। मेरो छोरो पनि आएको छ। अनि म्याक्स भ्लग, मेरो बाबुको युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला है। मेरो बाबु कस्तो राम्रो राम्रो भिडियोहरू बनाउँछ नि त, अन्त उसले कस्तो राम्रो राम्रो भिडियोहरू बनाउँछ। अहिले फ्री छैन नि त बिचरा, ट्युसन जाने, कराते जाने, यस्तै छ मेरो छोरा चाहिँ। अब ठुलो भएर तिजको भोलिपल्ट चाहिँ यता त्यस्तै हुन्छ। त्यही भएर हामी चाहिँ साथीहरू अब गणेशलाई लिन जान हिँडेको। हेरौँ अब हामीले कति बजे लिएर हिँड्छ। अहिले 6 बजिसक्यो है। फेरि स्थापना गर्नुपर्ने हुन्छ। त्यही हो, हेरेर इन्जोय गर्नु होला। यता चाहिँ यस्तो हुन्छ कि नौदेवीमा जस्तै है, ठाउँ ठाउँमा गणेशहरू राखिन्छ है, पूजापाठहरू हुन्छ। कसैले 11 दिन, 7 दिन, 3 दिन राख्नुहुन्छ मेबी। अब हामी गयौँ भने चाहिँ म देखाउनेछु। अब फिक्स छैन अहिले चाहिँ, अब घरमै राखिन्छ। यता चाहिँ कस्तो हरियाली राम्रो भएछ फेरि पानीहरूले गर्दा होला। अब यो महिला यता मन्दिरमा दर्शन गरेर जाऊँ। अहिले चाहिँ हामीहरू मन्दिरमा दर्शन गर्छौँ साथीहरू है। मैले चाहिँ गरेँ, मम्मी माइले चाहिँ पूजा गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यसपछि हनुमानजीको मन्दिर जानेछौँ। यसको त्यो अलिकति सिधाहरू यहाँ पण्डितजीलाई दान गर्नुपर्ने थियो, हामीले त्यो गऱ्यौँ। हामी चाहिँ घरतिर गणेशलाई लिन जान्छौँ है। अब चाहिँ गणेशको पनि मुहुर्त हुँदो रहेछ है। अहिले कति 7, 5:30 बजेबाट अहिले जति बेला पनि राख्न स्थापना गर्न सकिन्छ अरे। सो अब हामी चाहिँ लिन जाँदैछौँ। 5:30 बजेबाट चाहिँ एकदम राम्रो के छ मुहुर्त होइन। अब चाहिँ हामी स्थापनाको लागि लिन जाँदैछौँ साथीहरू। कतिचोटि भनिसकेँ है मैले चाहिँ। सो एक्साइटेड न ह्याप्पी भएर जानुपर्ने हुन्छ। हामी चाहिँ गणेश लिन लाग्यौँ। मार्केटमा गएको भए कति भिड थियो होला। हामी चाहिँ अब यहीँबाट लिनुपर्ने हुन्छ। प्यारो छ, यस्तो हुन्छ साथीहरू है। घरमै गरेको यिनीहरूले त यो के गर्ने बजार। हामीले चाहिँ अब गणेश लियौँ साथीहरू। मैले त अब यहाँ ओपनिङ गरिनँ, घरमा गएर सजाएर सजाइ क्यारी ओपनिङ गर्नेछौँ होइन। सासु मम्मी चाहिँ पुरा हेर्दैछन् गणेश। अब सज्दैछ है साथीहरू यहाँ चाहिँ। अब यस्तो पनि हुन्छ। फुलमाला पनि लिनुपर्ने हुन्छ साथीहरू, राति भइसक्यो है। अब फुलमाला लिन्छौँ। हामी चाहिँ अहिले लिएर जाँदैछौँ है। कति ठाउँमा चाहिँ स्थापना भइसक्यो साथीहरू। हामी चाहिँ बल्ल 7 बजिसक्यो, लिएर जाँदैछौँ। त्यहाँ चाहिँ कस्तो राम्रोसँग राखिएको रहेछ, तर कपिराइट आउँछ कि हरेक जग्गामा फेरि गीतहरू बजेको हुन्छ है, भजन कीर्तन। त्यही भएर let's see, अब हामी चाहिँ छिटो गएर स्थापना गर्नुपर्ने हुन्छ। हेरेर साथ दिनु होला है त। हामीले चाहिँ यसरी ढाकेर ल्याउनु पर्ने हुन्छ साथीहरू है। घरमा चाहिँ अहिले मैले ल्याएर यसरी राखेको छु, अहिले ओपन गरेको छैन है। अनि पुरै यस्तै छ। अब चाहिँ मैले मिलाउनु पर्ने हुन्छ, किनभने यहाँ पुरै सफा गर्नै छ नि त अहिले। हिजोको तिजको व्रतको यस्तै भइरहेको छ। सो let's see, हेर्दै गर्नु होला होइन। म चाहिँ छिटो छिटो गरेर सजाउनतिर लाग्छु कि कस्तो गर्छु होइन, हेरेर साथ सपोर्ट दिनु होला। म डेकोरेट गर्नतिर लागेँ। यति धेरै त आउँदैन, सिम्पल हो, फेरि पनि म ट्राई गर्दैछु। यस्तो अचानकमा भयो कि हिजो तिजको अब रातभरि अनिदो है, अनि अहिले फेरि दिनमा एकछिन आराम गरेर जाँदैछु भयो साथीहरू। जय गणेश। अब चाहिँ म यो राख्दैछु, यो पनि राख्नुपर्ने हुन्छ। मैले चाहिँ यति गरिसकेँ है डेकोरेसन, अब अरू गर्दैछु। मेरो यतिको डेकोरेसन भयो। अब चाहिँ म पूजातर्फ लाग्छु है। पूजा गर्दा चाहिँ मैले यति भिडियोहरूमा चाहिँ बोल्दिनँ।
पूजामा त शान्त भएर गर्नु परिहाल्यो। मलाई चाहिँ यस्तो पूजाहरू गर्ने यस्तो गर्न चाहिँ राम्रो लाग्छ। सो त्यही भएर अब गणेशजीलाई यस्तो गणेश मेरो चाहिँ हजुरहरूले पनि राख्नुभएको छ भने अब मैले नि यति थाहा छैन। यो चाहिँ मेरो सेकेन्ड इयर हो है, पहिला पनि राखेको थिएँ। सो अब चाहिँ अब पूजापाठ भ्याइयो। अब आजको हाम्रो डिनर भनेको साथीहरू यो हुनेछ। अब मम्मी पापा मैले चाहिँ यो खानेछौँ होइन, यो बनाउँदैछु मैले चाहिँ, बाबुले चाहिँ यो त्यही हुँदैछ आजको हाम्रो दिन होइन। हेर्दै गर्नु होला, हेरेर साथ सपोर्ट दिनु होला। खासै घन्टा नै थिएन, त्यही भएर मैले चाहिँ बनाएको थिएँ है। यसरी बन्दैछ है साथीहरू, पत्ताकोपीहरू लगाएर बनाउँदैछु है। अनि मैले चाहिँ यसरी छानेर राखेको छु। मैले चाहिँ सुक्खा सुक्खा खाना। अब चाहिँ मम्मी पापा म भएर छिटो छिटो गरेर म्यागी खान्छु। मैले 9 बजिसकेको छ। सो आजको लागि यति नै भन्दै बाई भन्न चाहेँ। छोले नमस्ते होइन। अनि म चाहिँ आज फेरि गणेशजीको मूर्तिबाट नै भिडियो स्टार्ट गर्दैछु, किनभने अस्ति चाहिँ अब मेरो हल्का छोटो भएको थियो नि त है। अनि त्यसैमा एड गर्दैछु। अनि हामीले चाहिँ 3 दिनलाई राखेको छौँ। सो मैले चाहिँ 3 दिन एक डे 1 डे 2 डे 3 गरेर 3 भिडियो बनाऊँ भनेर सोचेको थिएँ। सो त्यही भएर मैले चाहिँ यसरी प्रिपेयर गरेको छु साथीहरू होइन। अनि सिम्पल डेकोरेसन गरेर चाहिँ राखेको छु। यता चाहिँ गणेश चतुर्थीमा यसरी गणेशजीहरूलाई यसरी राखिन्छ होइन। अनि डेली के भन्छ अरे यस्तो मालाहरू अनि टिकाहरू होइन, अनि प्रसाद यसरी चाहिँ चढाइन्छ। सो आज पनि फेरि मेरो मर्निङको स्टार्ट यहीबाट हुँदैछ। I hope कि हजुरहरूले पनि हेरेर साथ दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ है। अनि मलाई जस्तो पूजापाठहरू गर्न यस्तो मनपर्छ, खै किन आफ्नो आफ्नो चोइस हो, मलाई चाहिँ यस्तो मनपर्छ नि त। त्यही भएर म चाहिँ अहिले यो फुल रोप्दैछु, हनुमानजीलाई लगाइदिने माला। हजुरहरूले नि इन्डियामा हुनेले त राख्नुहुन्छ होला, नेपालमा हुनेले के कस्तो गर्नुहुन्छ है। नेपालमा हुँदा त मैले पनि जानेको थिएन है, यति थाहा थिएन नि त। यता आएबाट चाहिँ यस्तो भक्तिभावमा इन्ट्रेस्ट बढेको के है। हजुरहरूलाई कस कसलाई मनपर्छ पूजापाठ है, उहाँहरूले त पक्कै पनि मेरो भ्लग हेर्नुहुन्छ होला है। सो मलाई चाहिँ यस्तो मन्दिरहरू हिँड्न, पूजापाठ गर्न चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। भिडियो यो डे 1 डे 3 को भ्लग हेरेर अन्त्यसम्म चाहिँ साथ दिनुहोला है। पूजा गरेर यस्तै पाइन्छ भन्ने त छैन, आफ्नो एउटा ऊ हो नि त धारणा, आफूलाई मनपर्ने भएर है। म चाहिँ हजुरहरूलाई पनि कस कसलाई मनपर्छ यसरी पूजा गर्न, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ, एकदम पिसफुल, एकदम आनन्द हुन्छ कि मनमा चाहिँ, त्यही भएर है। माला चाहिँ भयो रेडी। अब चाहिँ म फेरि हेलो साथीहरू, गुड इभिनिङ, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मैले कतिचोटि स्वागत छ भनिसकेँ है। अनि अहिले चाहिँ म फुल बोट बिरुवामा पानी हाल्दैछु। अहिले चाहिँ 6:30 भइसक्यो। सो हाम्रो चाहिँ गणेश चतुर्थी जताततै झलमल्लै भइरहेको छ। यहाँबाट उता उताहरू गणेशजीको एकदम रमाइलोसँग साउन्डहरू आइरहेको छ। सो अहिले चाहिँ म यसरी पानी हाल्दैछु बोट बिरुवामा। अन्त अहिले पछि चाहिँ अब एकछिनमा चाहिँ के गर्छु भने गणेश भगवान्जीको पूजा। साथीहरू, यहाँ पापाले रोपेको घेराप्ला चाहिँ यत्रो यत्रो भइसकेको छ, हेर्नु होला। यसरी छतमा पनि हुने रहेछ है। अहिले चाहिँ पापाले यहाँ सागहरू अनि भेन्टाहरू रोप्नु भएको छ। मेरो फेभरेट गाभा। सो अहिले चाहिँ मेरो दिन यसरी नै चलिरहेको छ। अनि अब चाहिँ सापको कति 6, 6:30 हुन लागिसक्यो। अब 7 बजीतिर चाहिँ फेरि पूजातिर लाग्नुपर्ने हुन्छ। हे एभ्रिवान, अब फेरि इभिनिङ भइसक्यो। अब चाहिँ हाम्रो फेरि पूजा स्टार्ट हुन्छ। अब पूजा गर्दैछ पछि म के गर्नुपर्ने हुन्छ भने अब सापको फेरि यो सबैहरू चेन्ज गरेर है फलहरू यो नयाँ अर्घ लाउनु पर्ने हुन्छ। हामीले चाहिँ यस्तो पूजा गर्छौँ। हजुरहरूले के कसरी गर्नुहुन्छ साथीहरू है। अनि अब चाहिँ भगवान्जीलाई फेरि टिका लगाएर यो माला लगाउनु पर्ने हुन्छ। अब चाहिँ म गणपतिलाई फेरि माला टिकाहरू लगाउँछु होइन।
साथीहरू, हाम्रो पूजा चाहिँ भयो। हुन्छ, नर्मल तरिकाले चाहिँ हामीले राख्यो होइन। यो आजको दिन चाहिँ हाम्रो यसरी नै बितिरहेको छ। ल, अब हाम्रो चाहिँ आजको दिन यस्तै बितिरहेको छ होइन मम्मी? जय गणेशा भन्नु मम्मी।
जय गणेशा।
जय गणेशा।
जय जगन्नाथ।
जय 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 के अरे?
जय जगन्नाथ।
जगन्नाथ। ल, हामी चाहिँ अब गजानन्द, जय जय।
गजानन्द। जय गजानन्द।
जय गजानन्द। अब हाम्रो सासूबुहारी चाहिँ यसरी पूजा गर्दैछ। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्दैछ। अब आज चाहिँ यति मात्रै भ्लग कम हुन्छ होला साथीहरू। अब म चाहिँ भोलिको पनि जोड्नेछु है। ल, हेरेर इन्जोय गरिदिनु होला। गणेशजीको चाहिँ हाम्रो स्थापना भयो, टाढाबाट भए पनि गरिदिनु होला। हेलो साथीहरू, फेरि पनि स्वागत छ। आज चाहिँ डे 4 होइन, अनि मैले चाहिँ डे 1बाट भ्लग गरेको थिएँ नि त। पुरा हाम्रो घरमा चाहिँ यसरी गणेशहरू राखिएको छ। सो यता इन्डियामा हुनेहरूले चाहिँ कतिले राख्नु पनि भएको छ होला है। अनि अहिले चाहिँ गणेश चतुर्थी पछि चाहिँ यसरी राखिन्छ। सो मैले बेर बेर भनिसकेको छु, आज चाहिँ डे 4, किनभने हामीले 3 दिन मात्रै राख्ने भनेको थियौँ, बट यस्तो 2.5 दिन नहुँदो रहेछ कि हामीलाई थाहा भएन। पहिला चाहिँ हामीले 3 दिनमा के अरे विसर्जन गरेको थियौँ भने अहिले चाहिँ हामीले 5 दिनमा गर्नेछौँ। सो त्यही भएर आज चाहिँ डे 4 फेरि म पूजा गर्नतिर लागेँ है। अनि मम्मी चाहिँ आज अलि बिरामी बिरामी जस्तो हुनुहुन्छ। सो मम्मी चाहिँ यहाँ रेडी गरेर मात्रै बस्नुभएको छ बिचरा। अनि म चाहिँ अब फेरि पूजातर्फ लाग्दैछु। सो हेरिदिनु होला होइन, अनि हेरेर फेरि अन्तिमसम्म साथ सपोर्ट दिनु होला। आज चाहिँ डे 4, म चाहिँ डे 5 तक गर्छु भनेको थिएँ नि त, विसर्जन गर्न जाने दिनसम्म। सो आज चाहिँ मेरो डे 4 साथीहरू, सो हेरेर इन्जोय गरिदिनु होला। अब चाहिँ म पूजातर्फ लाग्छु ल। यो चाहिँ साथीहरू मोदक, यसलाई चाहिँ मोदक भनिन्छ है। यो चाहिँ गणेशको एकदमै मनपर्ने खाना, प्रसादको रूपमा मानिन्छ। प्रसादहरू त सबै नै ठिक नै हुन्छ, बट यो चाहिँ एकदम के भन्छ अरे मन परेको अरे। यसलाई चाहिँ मोदक भनिन्छ होइन, लड्डु जस्तो जस्तै हुन्छ है। के भनिन्छ उता चाहिँ यो चाहिँ मलाई थाहा भएन। सो अब जस्तो गर्मी छ कि फेरि बाहिर आजको क्लाइमेट कस्तो पानीहरू परेको थियो, फेरि पनि कस्तो उमस उमस छ। सो अब चाहिँ म पूजा गर्नतिर लागेँ साथीहरू, हेरेर इन्जोय गरिदिनु होला है। अरू त त्यस्तै हो, अरू त त्यस्तै हो, अरू त्यस्तै हो साथीहरू। अहिलेको दिनहरू चाहिँ मेरो यसरी नै चलिरहेको छ पूजापाठमा। सो अब त्यही हो, अब हेरिराख्नु होला, हेरेर लास्टसम्म इन्जोय गरिदिनु होला अनि भगवान्को आशीर्वाद पनि लिनु होला। मलाई चाहिँ यस्तैमा इन्ट्रेस्ट लाग्छ। सो आजभोलि चाहिँ म यतैतिर लागेको छु, त्यही भएर डेली भ्लग पनि अपलोड गर्न पाइरहेको छुइनँ। सो हेरिदिनु होला है। आज पनि पापाले फेरि यो फुलमालाहरू लिएर आइसक्नु भएको छ है। दुबो चाहिँ आज हरियो मिलेछ धेरै दिनपछि, सायद आज पानी पनि परेको थियो त्यही भएर होला। अब चाहिँ यो बिहानको हामीले मालाहरू चाहिँ पुरै निकालिदियौँ है। अनि प्रसाद चाहिँ बिहानको चढेको अलग हुन्छ, बेलुकाको अलग हुन्छ है। अब चाहिँ हामी यो मालाहरू लगाउँछौँ, किनभने बिहान बेलुकै सकभर चेन्ज गरेको राम्रो मानिन्छ नि त। सो त्यही भएर। सो अब चाहिँ म पूजातिर लाग्छु ल, ढिलो नगरिकन साथीहरू। जय गणेश जय गणेश जय गणेश देव, माता ज्योति पार्वती पिता महादेव, माता ज्योति पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता ज्योति पार्वती पिता महादेव। सो मेरो चाहिँ पूजा भयो साथीहरू। अब मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ। मम्मी चाहिँ आज अलि बिरामी बिरामी हुनुहुन्छ। जय गणेश जय गणेश जय गणेश। सो साथीहरू, आजको डे 4 पनि मेरो अब पूजापाठ भयो। अब चाहिँ फेरि हामी खाना बनाउनतिर लाग्दैछौँ। यति बेला चाहिँ हामीहरूले माछा मासुहरू त सबै बारेको छौँ नि त, खाँदैनौँ। सो त्यही भएर हामी चाहिँ फेरि आज चाउमिन बनाएर खाने सबै फ्यामिली भनेर प्लानिङ छ। के खाम कस्तो खाम भइरहेको छ नि त हामीहरूलाई कहिले कहिले होइन, अब कहिले कहिले दिनहरूमा चेन्ज हुन्छ, त्यही भएर।
आज मम्मीले चाहिँ यो चाउमिन बनाएर खाने भन्नुभएको थियो, सो त्यही भएर चाउमिनको प्रोसेस हुँदैछ साथीहरू। यस्तै चल्दैछ है मेरो दिनहरू चाहिँ। त्यही हो, हेरिराख्नु होला भन्न चाहेँ। ल हाम्रो मम्मीको चाहिँ साथीहरू अब यहाँ खतरा चाउमिन बन्दैछ। हजुर ल साथीहरू, हाम्रो चाउमिन चाहिँ मम्मी पापा चाहिँ उता खाँदै हुनुहुन्छ, म चाहिँ यता बसेर आजको हाम्रो डिनर चाहिँ यही छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। फेरि पनि हजुरहरूको समक्ष म आज फेरि उपस्थित भइसकेको छु। आज चाहिँ डे 5। सो आज चाहिँ गणेशा चाहिँ हाम्रो विसर्जन हुने दिन हो। सो आज चाहिँ हामीले विसर्जन गर्न चाहिँ अब खोलामा जाने भनेको थियौँ, तर बट हुन्छ कि हुँदैन है, किनभने यस्तो आजको क्लाइमेट चाहिँ हेर्नु न, यस्तो पानी परेछ है, बिहानैबाट एकदमै पानी परेर पानी परेर पुरै यस्तै भइरहेको छ। अनि आज चाहिँ म मर्निङबाट नै भ्लग स्टार्ट गर्दैछु, किनभने साथीहरू अब चाहिँ के भन्छ छिटै गरेर अब विसर्जन गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर। अनि आज चाहिँ डे 5, मैले चाहिँ डे 1बाट कन्टिन्यू गरेको थिएँ, सो त्यही भएर पानी परेको छ साथीहरू। आज चाहिँ यस्तो दिन परेको छ, तल हेऱ्यो तल यस्तै छ, तल हेऱ्यो तलै यस्तो छ हालत, यस्तो छ आज चाहिँ पुरै दिनहरू पुरै पानी पानीमा बितिरहेको छ। सो पुरै उता त केही पनि देखिरहेको छैन पानीले है, पुरै यस्तो। बाबु चाहिँ बिचरा एक्जाम थियो नि त, सो त्यही भएर बाबु चाहिँ स्कुल गएको छ। अच्छा अब यो चिसो चिसो मौसममा तातो तातो चिया खाँदैछु म चाहिँ। म चाहिँ अब मेरो भ्लगलाई कन्टिन्यू गर्दैछु है। म चाहिँ अब घरको धन्दाहरू सकिसकेँ, झाडु पोछाहरू गरेर चाहिँ म चिया खाएको। अब हेरिराख्नु होला होइन, साथ सपोर्ट दिनु होला अन्तिमसम्म। म चाहिँ भ्लगलाई कन्टिन्यू नै गर्नेछु। त्यही हो साथीहरू है। अब चाहिँ ढिलो नगरिकन छिटो छिटो काम गर्नुपर्ने हुन्छ। मम्मीले पनि तल प्रसाद बनाउन लागिसक्नु भएको छ। अब मेरो चाहिँ अब भनेको अब मन्दिरको काम गर्ने है, फ्रेस भएर नुहाइधुवाइ गरेर फेरि म चाहिँ अब मन्दिरको सरसफाइतिर लाग्नुपर्ने हुन्छ। ल साथीहरू हेरेर साथ दिनु होला अन्तिमसम्म। साथीहरू अब चाहिँ फेरि मेरो मर्निङको रुटिन सुरु भयो। म चाहिँ अब मन्दिरहरू सफा गर्नतिर लाग्दैछु होइन। अनि अहिले चाहिँ लाइट पनि छैन, यसरी मन्दिरहरू सफा गर्नुपर्ने हुन्छ। मेरो काम भनेको यही छ अहिले बिहानको चाहिँ। मम्मीले चाहिँ प्रसादहरू बनाउँदै हुनुहुन्छ। आज चाहिँ गणेशको लास्ट विसर्जन गर्ने दिन। हामीले चाहिँ राख्नेहरूले त 7 दिन 11 दिन राख्नुहुन्छ है, हाम्रो चाहिँ 5 दिनै हुने भयो। सो मेरो भ्लगलाई कन्टिन्यू चाहिँ म दिँदै नै छु, हेरिराख्नु होला है त। साथीहरू अब चाहिँ हाम्रो पूजाको तयारी हुँदैछ। यहाँ चाहिँ मम्मी पापाले चाहिँ माला उन्दै हुनुहुन्छ आज चाहिँ। म चाहिँ यसरी आज विसर्जनको चाहिँ यसरी रेडी गर्दैछ है हामीले चाहिँ। सो साथीहरू अब चाहिँ म फाइनली रेडी भएँ, सिम्पल है, सिम्पल रेडी भएँ। अब चाहिँ हामीहरू पूजातर्फ लाग्नुपर्ने हुन्छ। ल हेरिराख्नु है त। हामीले चाहिँ ओके टी सर्ट ल्याइदिनु बाजेलाई भनेको थिएँ नि मैले, ल्याइदिनु। सो अब चाहिँ ओ my God, पुरा मम्मी पापा चाहिँ आज विसर्जनको लागि रेडी म्याचिङ ड्रेसमा। सो अब चाहिँ साथीहरू मेरो स्टार्ट भयो है यसको विसर्जनको सुरु चाहिँ। सो ल प्रसाद पनि मम्मीले खिर बनाइसक्नु भएको छ। हाम्रो अवस्था रेडी छ। ए माचिस त्यहीँ जलाउने, के जलाउने? अगरबत्ती
यो।
जलाउनु। पापा मम्मीले पनि पूजा गर्दै हुनुहुन्छ अब चाहिँ।
गर्नु न समात्नु ल। अब फाइनल्ली अब चाहिँ हाम्रो पूजापाठ चाहिँ भइसकेको छ। अब चाहिँ हामीहरू प्रसाद खान्छौँ है। अनि त्यसपछि फेरि के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। मम्मी नाच्नु। ल फाइनली साथीहरू, मेरो चाहिँ अब पूजा सम्पन्न भएको छ। अब चाहिँ विसर्जन गर्ने है, अब खोलामा लैजाने भनेको, तर एकदम ठुलो पानी परिरहेको छ, मतलब कस्तो ननस्टप भइरहेको छ कि पानी चाहिँ। अब मम्मीहरूले के गर्नुहुन्छ है, अब घरमै पनि विसर्जन त हुनसक्छ अरे बकेटमा, फेरि पनि मम्मीहरूले उहाँ जाने भन्नुभएको छ। अब हेर्दै let's see के हुन्छ होइन, अब हेर्दै गर्नु होला। मस्तक सवारी हाम्रो मम्मीको चाहिँ पुरा विसर्जनको तयारी हुँदैछ साथीहरू, होइन मम्मी? चाहिँ पूजा सम्पन्न भयो। सासुबुहारी चाहिँ पुरै आज ल भ्याइयो गणेशा।
जय गणेशा।
जय गणेशा। मेरो छोरो पनि अब पूजा गर्दैछ है साथी। गणेशाको के गर्ने रे विसर्जनको लागि अन्तिम अब बाबु तल मुसाको लागि लगाइदेऊ। गणेश अब चाहिँ मम्मी पापा चाहिँ विसर्जन गर्न जान लाग्नु भयो साथीहरू। कता जाने पछाडि? मेरो भ्लग पनि आज यहीँबाट एन्ड गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुभएको सबै सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब मम्मी र पापा चाहिँ खोलामा जानुहुन्छ, म र बाबु चाहिँ जाँदैनौँ। सो त्यही हो भन्दै आजको भ्लगबाट बाई भन्न चाहे साथीहरू। हजुरहरू जहाँबाट पनि जसले नि मेरो भ्लगमा हेर्नुभएको छ, अहिलेसम्म हेरेर साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाई।